ख्रीष्टको प्रियजनहरूलाई म जोन राईको तर्फबाट सबैलाई जय मसीह। सायद म पास्टर भन्नु भने तपाईँहरूले पत्याउनुहुन्न होला, सबैभन्दा सानो पनि परेछु, हाइटमा पनि उमेरमा पनि सबै प्रभुको दास आदरणीय वक्ताहरूभन्दा सानै परेछु क्या हो, 30 वर्ष मात्रै पुग्दैछ है म। अनि अनुभवमा पनि सानै जस्तो लाग्यो, एकदमै ठुलो ठुलो प्रभुको दासहरूको छेउमा वचन बोल्नु डर डर पनि लागिरहेछ मलाई। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले सानो मान्छेलाई पनि ठुलो स्थान दिनुहुँदो रहेछ। आमेन। विशेष गरेर प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको माझमा प्रभुको वचन लिएर आउने समय मलाई NENSCF को कमिटीले चाहिँ मलाई यो समय दिनुभएको लागि धन्यवाद। विशेष गरेर हाम्रो आदरणीय पास्टर दानज्यू अनि पास्टर नेमा घिसिङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि लगायत सबै तपाईँको कमिटीका टिमहरूलाई अनि हजुरहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई आशा छ तपाईँहरूले केही छिन धैर्य धारण गरेर प्रभुको जीवित वचनलाई, जुन वचन प्रभुले मलाई मेरो हृदयमा हालिदिनु भएको छ, म त्यही वचन तपाईँहरूको माझमा राख्ने कोसिस गर्नेछु। म धेरै जान्ने मान्छे होइन, कम्प्युटरिस्ट पनि होइन, जसरी जानेको छु आफैले त्यहाँनिर तपाईँहरूलाई देखाउने कोसिस पनि गरेको छु। धेरै दुविधामा भएँ यो देखाउँ कि नदेखाउँ भनेर, किनभने मेरो त्यो प्रेजेन्टेसन राम्रो छैन। तरै पनि मैले भन्नु खोजेको कुराहरू चाहिँ मैले बुझाउन सकिनँ भने अलिकति राम्रोसँग बुझ्न सक्नुहुन्छ कि भनेर तपाईँहरूको माझमा देखाउन गइरहेको छु। हामीले अघि विषय सुनिसक्यौँ गिभिङको बारेमा, विशेष गरेर नेपाली डायस्पोरा क्रिस्चियनिटीको बारेमा हाम्रो आदरणीय रिनाल्ड सरले हामीलाई मजासँगले बताइसक्नुभयो। अनि अझै पनि हामी जति पनि आउनेवाला सेसनहरूमा सायद यो नेपाली डायस्पोरा क्रिस्चियनिटी शब्द सुनिरहन्छौँ र त्यसलाई म त्यति साह्रो जोड दिँदिनँ। मलाई इमान्दारीपूर्वकले भन्नुपर्दा संसारभरिको कुन कुन ठाउँमा कति क्रिस्चियनहरू छन् भन्ने राम्रो ज्ञान मसँग छैन। अनि मैले अलिकति पढ्नु पर्यो, अब यसको बारेमा मलाई बोल्न दिँदै हुनुहुन्छ भनेर एउटा किताब खोजी हिँडेँ। मैले एउटा Nepali Christians Around the World भन्ने डाक्टर सिन्डी पेरीले लेखेको किताब भेटाएँ। अनि त्यो किताब मैले अलिअलि हेरेँ। अनि त्यो किताबबाट पनि बुझ्न सक्छौँ, जसरी अघि हामीलाई रिनाल्ड सरले बताउनु भयो कि नेपाली क्रिस्चियन्सहरू संसारको हरेक कुनामा छन्, नेपालीहरू हरेक कुनामा छन् र जहाँ जहाँ नेपालीहरू छन् नेपालीले परमेश्वरको गवाही बनेका छन् र मण्डलीहरू स्थापित गरेका छन्। आमेन। तपाईँहरूलाई आज गिभिङको बारेमा बताउँदाखेरि म सर्वसाधारण कुराहरू बताउन चाहन्न। तपाईँहरू सबैलाई थाहा छ, हामीले सधैँ गिभिङको बारेमा वचन सुनेर आएका हौँ। म चाहिँ साह्रै गिभिङको बारेमा वचन दिन पनि रुचाउँदिनँ, यसमा विश्वास गर्दिनँ भन्ने होइन, तर सायद मेरो आफ्नो तरिकाले प्रभुले मलाई दिनुभएको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। नम्बर 1 मा बिब्लिकल गिभिङ, बाइबलले दिनु बारेमा के भन्छ? सबै कुरा मैले अघि भने साधारण कुरा तपाईँहरू सबैले सधैँ सुनिरहनु भएको आफ्नो चर्चमा, म साधारण कुरा भन्दिनँ। मेरो सबैभन्दा पहिलो कुरो के छ भने रेभुलेसन, तिनवटा आरबाट मैले शब्द लिएको छु। 1 नम्बर रेभुलेसन, 2 नम्बर रेभरेन्स, 3 नम्बर रिफ्लेक्सन। रेभुलेसन भन्ने शब्द बाइबलमा जो छ हामीलाई थाहा छ, एउटा बाइबलको एउटा किताबको नाम रेभुलेसन, प्रकाश। बाइबलमा प्रकाश भन्ने शब्द जहाँ जहाँ प्रयोग हुन्छ, सायद मलाई लाग्छ धेरै जसो यो शब्दले के को प्रकाश, के को प्रकाश, रेभुलेसन अफ what? प्रकाश चाहिँ केवल परमेश्वरको प्रकाश। जुन प्रकाश बाइबलमा छ यो प्रकाशले प्राय जस्तो परमेश्वरको प्रकाश। प्रकाशको किताब हेऱ्यौँ भनेदेखि हामीले सायद 1 अध्याय 1 पदमा होला, यूहन्नाले देखेको कसको प्रकाश? येशू ख्रीष्टको प्रकाश भनेर सुरुबाट यूहन्नाले सुरु गरेको हामी देख्न सक्छौँ। त्यस कारणले परमेश्वरको प्रकाश, प्रकाश चाहिँ परमेश्वरको प्रकाश, दिनु भनेको चाहिँ परमेश्वरको प्रकाश। किनभने हामीलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। हामीलाई परमेश्वरको गुणहरू के हो भन्ने कुरा थाहा छ। What are the attributes of God? हामीलाई थाहा छ God is good, God is kind, God is righteous, God is just, होइन? परमेश्वर असल हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, अनेक हामीलाई थाहा छ। तर एउटा परमेश्वरको गुण दिने पनि हो। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ।
र यदि हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ भने हामीले जब दिन्छौँ तब हामीले हाम्रो परमेश्वरको गुणलाई प्रदर्शन गर्छौँ। परमेश्वरले हामीलाई थाहा छ, यूहन्नाको सरी उत्पत्ति किताब 1 अध्याय 26-28 पदमा परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा, उहाँको आफ्नै प्रतिरूपमा सृजनु भयो। किन? हामीलाई चाहिँ मानिसहरूले हेरेर परमेश्वरलाई देखोस् र जब हामी दिन्छौँ तब मानिसहरूले परमेश्वरलाई देख्छन् हामीमा, किनकि दिनु चाहिँ परमेश्वरको एउटा गुण हो। हामीलाई थाहा छ बाइबलमा परमेश्वरले के के दिनुभयो भन्ने कुरो तपाईँले वचन हेरिसक्नुभयो। तर मैले मेन टेक्स्ट चाहिँ आजको तपाईँलाई दोस्रो कोरिन्थी 8 को 1 देखि 15 सम्म राखेको छु। सबै कुरा चाहिँ म हेर्ने छुइनँ। त्यहाँनिर भर्स 9बाट चाहिँ मैले सुरु गरेको छु। जे होस् एउटा वचन पढेर नै सुरु गरौँ। 8 को 9 पद म तपाईँलाई पढेर सुनाउँदैछु, तपाईँले यहाँ हेरेर पनि पढ्न सक्नुहुन्छ। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। परमेश्वरले हामीलाई के दिनुभएको छैन? सब थोक दिनुभयो। यूहन्ना 3:16 परमेश्वरले उहाँका आफ्नै पुत्र हाम्रो लागि दिनुभयो। अनि 14:27 हामी देख्न सक्छौँ हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो मेरो शान्ति म तिमीहरूलाई दिँदछु। परमेश्वरले जहिले पनि दिनुभएको छ। पहिलो आदमलाई परमेश्वरले उहाँको सबै स्वरूप दिनुभयो, उहाँको सबै गुण दिनुभयो। अनि आदमलाई मानिसहरूको चाहिँ पिता हुनु पनि उहाँले नियुक्त गर्नुभयो। आदमलाई अदनको बगैँचा दिनुभयो। आदमलाई सबै कुरो सबथोक उहाँले दिनुभयो। अनि आदमद्वारा केही कुरो गल्ती भए या त परमेश्वरको इच्छा पुरा हुन सकेन। दोस्रो आदम हामी देख्न सक्छौँ। दोस्रो आदम को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँ किन आउनुभयो? परमेश्वरको प्रकाश गराउन। अनि तेस्रोमा चाहिँ हामी विश्वासीहरू पनि छौँ परमेश्वरको प्रकाश गराउन। र जब हामी दिन्छौँ तब हामी हाम्रो परमेश्वरको प्रकाश गर्छौँ। दोस्रो कुरो रेभरेन्स, यसलाई चाहिँ मैले स्पिरिचुअल एक्ट अफ वर्सिप। बाइबलभरि हेऱ्यौँ भनेदेखि यसको थिम हामी थाहा पाउन सक्छौँ कि दिनु भनेको चाहिँ परमेश्वरको आराधना गर्नु हो। पुरानो करारमा हिब्रू 13:6 बताउँछ sacrifices that pleases God. परमेश्वरले चाहिँ बलिदानहरू चाहिँ मन पराउनुहुन्छ अनि एकदमै उहाँ खुसी हुनुहुन्छ। अनि कस्तो बलिदान? दिने बलिदान। बलिदान धेरै प्रकारको छ, तर म कुरा गर्दैछु दिने। अनि हामीलाई थाहा छ पुरानो करारमा भएको बलिदानहरूलाई एक प्रकारले गिफ्ट भनिएको छ। गिफ्ट भन्ने कुरो चाहिँ हामीले दिने कुरा हो परमेश्वरलाई। त्यस्तै गरेर हामी नयाँ करारमा देख्न सक्छौँ येशू ख्रीष्टलाई जब उहाँको जन्म भयो, वाइसम्यानहरू, ज्योतिषीहरू भनेर लेखेको छ नेपाली बाइबलमा, उहाँलाई आएर आराधना गरे। के गरे आराधना गर्नको निम्ति? गिफ्टहरू चढाए। त्यस कारणले गिफ्ट दिनु भन्ने कुरो जहिले पनि बाइबलमा चाहिँ एक प्रकारको आराधनाको रूपमा लिएको छ। फिलिपीको किताब 4 अध्यायको 18 पढ्यो भनेदेखि त्यहाँनिर गिफ्ट चाहिँ, gift are like odor of sweet aroma. नेपालीमा के लेखेको छ? एकदमै मिठो सुगन्धित धूप के भनेर लेखेको छ नेपालीमा। परमेश्वरले एकदमै मन पराउने चाहिँ हामीले दिने कुरा हो। आमेन। त्यस कारणले गर्दा दिनु भनेको चाहिँ परमेश्वरको आराधना गर्नु। हामी चर्चमा आएर मात्रै, उफ्रेर मात्रै, गिटार बजाएर मात्रै परमेश्वरको आराधना गर्दैन रहेछौँ। परमेश्वरको आराधना गर्नु चाहिँ दिनु हो। तेस्रो कुरो, यो सरल कुरो छ, रिफ्लेक्सन अफ your heart. हामीले कोरिन्थीमा जुन मेरो मेन टेक्स्ट तपाईँले देख्नुभयो, दोस्रो कोरिन्थी 8मा पावलले कुनै मण्डलीलाई उदाहरण देखाएर कोरिन्थीको मण्डलीलाई रिक्वेस्ट गर्दैछ, बिन्ती गर्दैछ। कुन मण्डलीको उदाहरण देखाएर? थिसलोनीको मण्डलीहरूलाई। थिसलोनीमा विशेष गरेर तीनटा चर्च देखाइएको छ, एउटा फिलिपीको चर्च, अर्को मेसिडोनियन चर्च, माकेडोनियाको चर्चलाई चाहिँ एउटा थिसलोनिकी, अर्को फिलिपी, अर्को बेरियाको चर्च। तीनटा चर्चहरू चाहिँ मेसिडोनियामा पर्थ्यो। अनि मेसिडोनियाको चर्चको उदाहरण लिएर चाहिँ पावलले कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई भन्दैछ, माकेडोनियाको विश्वासीहरूले कति उदार चित्तले, यहाँ हामी पढौँ, एकदमै मलाई मनपर्छ यो वचन, दुई पद हेरौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिमीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे।
धेरै कुराहरू लेखेको छ, यसलाई एउटा एउटा गरेर मेरो हेर्ने विचार छैन। तर उनीहरूलाई एक नम्बर कष्ट हुँदा धेरै पर्सिक्युसन्स, धेरै सतावट थियो। दोस्रो नम्बर कुरा धेरै गरिब थिए, प्रशस्त थिएन उनीहरूसँग, तर हृदय कस्तो थियो? दिने हृदय। परमेश्वरको लागि, उहाँको जातिहरूको लागि, विशेष गरेर यहाँ चाहिँ यरुसलेम भएको दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि, विश्वासीहरूको लागि, जो चाहिँ आर्थिक रूपमा एकदमै दरिद्र भइसकेका थिए, किनभने त्यहाँ हिस्ट्रीले बताउँछ अनिकाल परेको थियो लगभग 40 बीच 40 एडीतिर। अनि त्यस कारणले गर्दा पावल प्रेरित चाहिँ आफ्नो मिसनरी यात्रामा पनि धेरै जस्तो समय उसले चाहिँ कसरी चाहिँ एकअर्कालाई सहयोग गर्नु, खाँचोमा परेकोहरूलाई सहयोग गर्नु भनेर मण्डलीहरूमा चाहिँ उसले दिने बारेमा सिकायो अनि सङ्कलन गर्ने काम पनि पावल आफैले गरेको छ। र हामी देख्न सक्छौँ यो चाहिँ दिने कुरा हो। दिने कुराले चाहिँ हाम्रो विश्वासलाई देखाउँछ। हाम्रो नाम विश्वासी हो अनि हाम्रो विश्वासीहरूको विश्वास कस्तो छ भन्ने कुरा हाम्रो हृदयलाई चाहिँ हाम्रो दियाइले देखाउँछ। दोस्रो कोरिन्थी 9:7 भन्छ, हामी सबैलाई थाहा छ, गड लभ्स चेयरफुल गिभर। परमेश्वरले चाहिँ एकदमै खुसीसँगले उदार चित्तले दिने व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। एउटा छोटो मैले कहानी पढ्दै थिएँ, एउटा आमाले उसको नानीलाई यो गड लभ्स चेयरफुल गिभर भन्ने बारेमा वचन सिकाउनु भएछ। अनि आमाले नानीले चाहिँ अब परमेश्वरलाई कति दिनु हुँदो रहेछ त भनेर आमाले चेक गर्नुको लागि, टेस्ट गर्नुको लागि त्यो नानीलाई सन्डे स्कुल जानु थियो होला, $5 दिएछ अनि 8 आना पैसा दिएछ। 8 आना कति हुन्छ? 50 सेन्ट्स, 50 सेन्ट्स होइन? अनि नानीले चाहिँ आज प्रभुलाई चाहिँ कति चाहिँ दिँदो रहेछ भनेर उसले टेस्ट गर्नु खोजेको आमाले। अनि नानीले गएछ चर्चमा अनि उसले एउटा भेटी लगाएछ। अनि आमाले भरै सोधेछ फर्केर आयो, नानी तैँले कति चाहिँ भेटी लगाइस् आज भनेर सोधेछन्। नानीले के भनेछ? 50 सेन्ट्स भनेछन्। मैले 50 पैसा लगाइदिएँ भनेछ अरे। किन नानी भनेर आमाले सोधेछ अरे। उसले टेस्ट गर्नु सोधेको, मेरो नानीले कति चाहिँ वचन बुझ्यो अनि परमेश्वरलाई कति चाहिँ मजाले दिन्छ भनेर। नानीले भन्यो, किनभने तपाईँले सिकाउनु भयो मलाई, मैले खुसी साथ दिएँ भने परमेश्वर चाहिँ खुसी मन पराउनुहुन्छ भनेर मैले चाहिँ 8 आना दिँदा चाहिँ परमेश्वर म चाहिँ खुसी हुन्छु भनेर उसले। अनि उसले चाहिँ 8 आना मात्रै परमेश्वरलाई दिएको अरे। र खुसी चाहिँ हामी चाहिँ परमेश्वरको लागि चाहिँ परमेश्वर चाहिँ खुसी हुनुको लागि हामीले दिनुपर्छ, हामी खुसी हुनुको लागि होइन। म छोटकरीमा भन्छु, सायद तपाईँहरूले यहाँ लेखेको कुराहरू सबै देख्न पाउनुहुन्न। दोस्रो कुरामा बाइबल इतिहासमा हेऱ्यो भनेदेखि, बाइबल मण्डलीको इतिहासमा हेऱ्यो भनेदेखि मण्डलीहरूले जहिले पनि दिने गर्थ्यो। अब दिने विषयमा धेरै मण्डलीहरूमा पनि विवाद छ, कति दिने विषयमा कुरा गरेको विभिन्न कुराहरू। तर बाइबलमा हेऱ्यौँ भनेदेखि बाइबल आफैले र मण्डली इतिहासले हामीलाई दे भनिरहनु पर्दैन जस्तो लाग्छ, इतिहासले नै हामीलाई सिकाइरहेको छ। जस्तै म तपाईँहरूलाई भन्दैछु, अर्ली चर्च भनेको सबैभन्दा पहिलो शताब्दीको मण्डली, यरुसलेम मण्डली, एन्टियोक मण्डली, जुन जुन मण्डली थियो अर्ली चर्च। प्रेरितको किताब 2 अध्यायको 44मा, 4 अध्यायको 32मा वास्तवमा एउटा फर्मल चर्च पनि इस्टाब्लिस भइसकेको थिएन, एउटा ग्यादरिङ मात्रै थियो। त्यस कारण मैले यहाँ the first gathering भनेको छु। मण्डलीको पनि एकदमै पहिलो भेला मात्रै हो र त्यो भेलामा हामी देख्न सक्छौँ उनीहरूको सामानहरू चाहिँ साझा थियो र एकअर्कालाई उनीहरूले सघाउने गर्थ्यो, मद्दत गर्ने गर्थ्यो। कति त्यहाँनिर लेखिएको छ स्पष्टसँग, जोसेफ भन्ने अरिमथियाको मान्छेले कसले आफ्नो सबै बेचेर पनि आफ्नो दाजुभाइहरूलाई दिएको कुराहरू बताइएको छ। सायद मलाई लाग्छ यो there possessions were common भन्नु खोजेको कुरा चाहिँ मेरो जुत्ता चाहिँ सबैले लाउँथ्यो भन्नु खोजेको होइन होला जस्तो लाग्छ मलाई। तर सबैलाई चाहिँ उनीहरूले केयर गर्ने, वास्ता गर्ने गर्दथ्यो। अनि दोस्रो कुरो चाहिँ सेल्फ सेक्रिफिसियल गिभिङ, उनीहरूले चाहिँ आफ्नो लागि केही पनि नराखेर आफ्नो दाजुभाइहरूको लागि, विशेष गरेर त्यो समयमा चाहिँ आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि उनीहरूले दिने गर्दथ्यो। दोस्रोमा अघि मैले भने मेसिडोनियन चर्च, माकिदुनियाको चर्च, थिसोलोनिका, बेरिया, फिलिपी, तीन मध्येमा फिलिपी चाहिँ एकदमै फेभराइट छ। फिलिपीले चाहिँ एकदमै धेरै पावलले धेरै वर्णन गरेको छ। वास्तवमा फिलिपीको पत्री नै पावलको धन्यवाद ज्ञापनको पत्र हो। किन धन्यवादको ज्ञापन? किनकि म सेवकाईमा हुँदा, म साह्रो गाह्रोमा पर्दा, म थिसलोनिकीमा हुँदा कसैले मलाई सेवा नगरेको बेलामा यहाँनिर जुन चाहिँ रेफरेन्स छ, यो चाहिँ एकदमै स्ट्रेट फिनान्सियल गिभिङको कुरा छ। आर्थिक पैसा तिमीहरूले दिएर मलाई मेरो सेवामा सहयोग गर्यो भन्ने कुरा छ। पावलले र धन्यवाद ज्ञापन गर्नुको निम्ति फिलिपीलाई पत्र लेखेको, फिलिपीको पत्री। र सबैभन्दा फेमस चर्चेसहरू बाइबलमा थिसलोनिकी, बेरिया अनि फिलिपी छ। बेरियाको चर्च चाहिँ मलाई मन पनि पर्छ, किनभने तपाईँले सायद प्रेरित 17 अध्यायमा पढ्नुभयो भने बेरियाको विश्वासीको एउटा क्यारेक्टरिस्टिक्स छ, एउटा विशेषता छ। त्यो चाहिँ के भने they were scripture researchers. उनीहरू चाहिँ धर्मशास्त्र खोजेर पल्टाउने व्यक्ति थिए। पावलले आज के प्रचार गर्यो भनेर सिधै विश्वास गर्दैनथे, घरमा गएर चाहिँ धर्मशास्त्र पल्टाएर हेर्ने गर्दथे। त्यसकारण धेरै धर्मशास्त्र पल्टाएर हेरेका बुझेका विश्वासीहरू थिए बेरिया। र बेरियाको विश्वासीले चाहिँ दिनुपर्छ प्रभुको दासको निम्ति, सेवकाईको निम्ति भन्ने कुरा चाहिँ उनीहरूले राम्ररी बुझेका थिए। तेस्रो कुरो, the church at Antioch. मलाई मनपर्ने चर्च भएको हुनाले मैले यो पोइन्ट आउट गरेको हुँ। एन्टियोकको चर्च चाहिँ यरुसलेम चर्चको डटर चर्च, छोरी मण्डली हो, दोस्रो सुरु भयो एन्टियोकमा। तर एन्टियोकको मण्डली एकदमै उदाहरणीय छ। तपाईँले 13 पदमा, सरी, प्रेरित 13 अध्यायमा पाउन सक्नुहुन्छ। तर 11को 29मा चाहिँ एन्टियोकको मण्डलीले चाहिँ यरुसलेमको दाजुभाइहरूलाई मद्दत गर्नको निम्ति दिने कुराहरू सङ्कलन गरेको कुरा लेखिएको छ प्रेरित 11को 29मा। अनि उनीहरूले, they were the first church to send missionaries. अनि पहिलो मिसनरी हामीलाई थाहा छ पावल र बर्नबास। प्रेरित 13को 1देखि 3सम्म पढ्यो भनेदेखि एन्टियोकले पहिलो मिसनरीहरू पठाए। हालेलुया। सायद चर्च सानो थियो, भर्खर जन्मेको चर्च थियो, तर हामीले धेरै सिक्न सक्छौँ एन्टियोकको चर्च, जसले चाहिँ धेरै सङ्कलन गरेर रुपियाँ पैसा र दिने काम गर्यो यरुसलेमको मण्डलीलाई, अनि दोस्रो चाहिँ मिसनरीहरूलाई पनि पठाउने काम गरेको छ। अनि हामीले अब इतिहासमा पल्टाउँदै लियो भने चर्च हिस्ट्रीमा हामी देख्न सक्छौँ विभिन्न मिसनरी। यो सबै कुरो मैले तपाईँको माझमा देखाउने कोसिस गरेको छुइनँ। चर्च हिस्ट्रीमा हामीले पढ्दाखेरि थाहा पाउन सक्छौँ, परमेश्वरका महान महान दासहरू, मिसनरिजहरू त्यसै प्रभुको सेवकाई गर्न आफ्नो ठाउँलाई छोडेर बाहिर गएनन्। तिनीहरूलाई कसैले दिए, कसैले व्यक्तिगत रूपमा दिए, मण्डलीले दिए, कुनै संस्थाहरूले दिए। अनि मैले यहाँ डीमा एकैचोटि अमेरिका इन मिसन भनेर लेखेको छु, तर लगभग हामीले 18th century, 19th century, 1700, 1800को हिस्ट्रीमा पढ्यो भनेदेखि प्रायः जस्तो मिसनरीहरू चाहिँ युरोपियन कन्ट्रिजहरूबाट थियो, इङ्ल्यान्डबाट, जसमध्ये हामी विलियम केरी राम्रोसँग चिन्न सक्छौँ। कतिजनाले जान्नुहुन्छ विलियम केरीको बारेमा, जसलाई चाहिँ father of modern missionary movement भन्छ। अनि स्कटल्यान्डबाट धेरै मिसनरिजहरू थिए 18th र 19th सेन्चुरीमा। 20th सेन्चुरीमा अमेरिकाले धेरै मिसनरीहरू पठाए र हामीलाई आज अमेरिकाको स्थिति एकदमै दर्दनाक लाग्छ। र हामी अघि अघि नै परमेश्वरको दासले भन्नुहुन्थ्यो, हामी पनि यो विश्वास गर्छौँ परमेश्वरले हामीलाई चाहिँ अब मिसनरी बन्नको निम्ति ल्याउनु भएको छ यहाँ। आमेन। अनि तेस्रो कुरो साउथ कोरिया। साउथ कोरियामा हाम्रो यहाँनिर आदरणीय डाक्टर भोजराजजी हुनुहुन्छ। मलाई थाहा छैन, तर मैले धेरै सुनेको अनि देखेको मेरो एक्सपिरियन्स हो। म नेपालमा बाइबल कलेजमा गएको थिएँ, जुन बाइबल कलेज चाहिँ कोरियनको बाइबल कलेज हो, उहाँले सुरु गर्नुभएको। अनि म बेङ्गलोरमा गएँ एउटा बाइबल कलेजमा, जहाँ मैले एमडिभ गरेँ। त्यहाँको मेरो फाउन्डर पनि प्रिन्सिपल पनि कोरियन नै हुनुहुन्थ्यो। नेपालको कुना कुनामा, इन्डियाको कुना कुनामा कोरियन मिसनरिजहरू मैले देखेँ, म आफैले भेटाएँ। त्यस कारणले साउथ कोरियाले पनि मिसनरिजहरू चाहिँ विभिन्न संसारको कुना कुनामा पठाउने काम गरे। अनि 21औँ शताब्दीको कुरा, अनि अब आएर 21औँ शताब्दीमा आज हामी यहाँ छौँ, Global Leadership, Nepali speaking leadership समिटमा छौँ, अथवा अर्को भाषामा भन्नुपर्दाखेरि हामी यहाँनिर डायस्पोरालाई नै ढाक्ने प्रकारले चाहिँ हामी यहाँनिर वचन सुन्न, आफूलाई तयार गर्न अनि भविष्यको निम्ति बाटो बनाउन आएका छौँ। र आज हामी विशेष गरेर कुरा गर्दैछौँ हाम्रो नेपाली जातिको। अब मैले यहाँनिर मेरो भाषामा लेख्ने कोसिस गरेको छु, तपाईँहरूले बुझ्नु पनि सक्नुहुन्न होला। अब मिसनको कुरा गर्दा हामीलाई थाहा छ, हाम्रो मिसन भन्ने शब्द हामीलाई थाहा छ, तर मिसन क्षेत्रको बारेमा म कुरा गर्दैछु। हाम्रो क्षेत्र के हो? जस्तो यहाँको नाम छ ग्लोबल, हाम्रो क्षेत्र हो ग्लोब, संसार, सारा पृथ्वी। आदमलाई परमेश्वरले उत्पत्ति 1:28 भन्नुभयो, आदमलाई आशिष दिएर परमेश्वरले भन्नुभयो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीको कुना कुनामा भरिँदै जाऊ र पृथ्वीलाई आफ्नो वशमा पार र सबै कुराहरूलाई, सृष्टिहरूलाई आफ्नो अधिकार गर।
परमेश्वरले त्यो अधिकार सारा संसारभरि गएर चाहिँ बसमा पार्ने अनि फल्दै फुल्दै वृद्धि हुँदै जाने परमेश्वरले आदमलाई आशिष दिनुभयो अनि आज्ञा गर्नुभयो। अब्राहमको बारेमा हामीलाई थाहा छ, अब्राहमलाई परमेश्वरले इजरायलको पिता बन्न बोलाउनु भयो, विश्वासीहरूको पिता पनि बन्न बोलाउनु भयो र परमेश्वरले भन्नुभयो, म तेरो सन्तानलाई आशिष दिनेछु र तेरो सन्तानद्वारा सारा पृथ्वीले आशिष पाउनेछन्। र त्यो सारा पृथ्वीले पाउने आशिष, त्यो सारा पृथ्वी हो हाम्रो क्षेत्र, मिसनको क्षेत्र। हामीलाई थाहा छ, येशूले आफ्नो शिष्यहरूलाई मत्ती 18:19-20 कहाँ जाऊ तिमीहरू? गएर जाति जातिहरूलाई विश्वको विभिन्न कुनामा गएर मेरो सुसमाचार प्रचार गर अनि तिनीहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। हाम्रो क्षेत्र चाहिँ ग्लोब हो, सारा संसार हो। आमेन। त्यसकारण अघि हाम्रो आदरणीय पास्टरज्यूले भन्नुभयो, हाम्रो चाहिँ साँच्चै नै आफ्नो क्षेत्र मात्रै होइन, वास्तवमा बाइबलले नै हामीलाई सिकाएको छ हाम्रो क्षेत्र सारा ग्लोब हो। अनि त्यस कारणले म चाहिँ जहिले पनि चर्चको चित्र बनाउनु म दिन्छु मान्छेहरूलाई, कोही बेला चर्चको लोगो बनाउँछु। मैले एकपल्ट त्यसरी मान्छेहरूलाई सोधेको, तपाईँले चर्चको चित्र बनाउनु भयो भने कसरी बनाउनुहुन्छ? म जहिले पनि गोलो बनाउँछु, किनभने मण्डलीको उद्देश्य, मण्डलीको मिसन चाहिँ सारा संसार हो, ग्लोब हो। अब हामी नेपालीहरूको बारेमा कुरा गरौँ, कसरी चाहिँ हामी नेपाली जातिहरू चाहिँ विश्वको विभिन्न कुनामा गएर हाम्रो ग्लोबल मिसनलाई हामी सफल बनाउन सक्छौँ। जसरी डायस्पोरा भन्ने शब्द छ, नेपालीहरू चाहिँ विश्वको विभिन्न कुनामा छन्। कसरी चाहिँ हामी सबै कहाँ पुग्न सक्छौँ अथवा कसरी चाहिँ हामी सबै मिलेर प्रभुको राज्यलाई संसारभरि पुर्याउन सक्छौँ भन्ने कुरामा म तपाईँहरूलाई तिनवटा कुरा बताउन चाहन्छु। एक नम्बर, हामी दिने जाति हुनुपर्छ। We should be giving people. यसको अर्को भाषामा चाहिँ ब्लेसिङ पिपल। हामीले चाहिँ आशिष दिने जातिहरू हुनुपर्दछ, किनकि हाम्रो परमेश्वर आशिषको स्रोत हुनुहुन्छ। अनि म मेरो मण्डलीमा पनि सोध्ने गर्छु, मेरो मानिसहरूलाई म प्रचार गर्दाखेरि, कस्तो मान्छेले कस्तोलाई आशिष दिन्छ? सानो मान्छेले ठुलोबाट आशिष पाउँछ? ठुलो मान्छेले सानोबाट आशिष पाउँछ? कस्तो मान्छेले? हामीलाई उत्पत्ति किताबमा पढ्यो भनेदेखि जब अब्राहमले लडाइँ गरेर जितिसके अनि ऊ फर्किँदै थिए, मल्कीसेदेकलाई भेटाए। मल्कीसेदेकलाई उसले दशंश दिए अनि मल्कीसेदेकले उसलाई के गर्यो? आशिष दियो। अनि मल्कीसेदेकको बारेमा भनेछ, मल्कीसेदेक चाहिँ सर्वोच्च परमेश्वरको पुजारी थिए। आमेन। अनि हामी सबैजना सर्वोच्च परमेश्वरको पुजारी हौँ अनि हामी आशिष दिने जातिहरू हौँ, किनकि हामी आशिषित जाति हौँ। हामी आफै आशिषित छौँ र हामीमा आशिष छ, त्यस कारणले हामी आशिष दिन सक्छौँ। हामीलाई थाहा छ, हामी यहाँ कतिजना भुटनिस रेफ्युजीहरू छौँ। हामी नेपालमा 17 वर्ष 18 वर्ष कसरी बाँचेर आयौँ, यो कसै न कसैले दिएको, क्रिस्चियन जातिहरूले दिने जाति भएको कारणले गर्दा उनीहरूको आशिषको फल हौँ हामीहरू। त्यस्तै गरेर विभिन्न देशहरूमा नै कुनै न कुनै परमेश्वरको दासहरूले, मण्डलीहरूले, च्यारिटीहरूले, ट्रस्टहरूले दिएको कारणले गर्दाखेरि नै धेरै मानिसहरूले जीवन पाएका छन्। त हामीलाई परमेश्वरले आशिष दिने जाति बन्नको निम्ति बोलाउनु भएको छ। हामी सबैलाई थाहा छ, हामी नेपाली जाति पाउनु भनेपछि हामी एकदमै अघि सर्छौँ, दिनु भनेपछि हामी एकदमै पछि सर्छौँ, हामीलाई मन पर्दैन। त्यसैले मानिसहरूले दिने बारेमा वचन पनि सुन्नु मन पराउँदैन। मैले दिनु भन्ने बारेमा प्रचार गरेको छुइनँ त्यति साह्रो, अहिले पनि म तपाईँहरूलाई बाइबलबाट इतिहास देखाउँदैछु। त्यस कारणले गर्दाखेरि हामी चाहिँ दिने जाति जबसम्म बन्दैनौँ तबसम्म हामीले हाम्रो ग्लोबल मिसनमा हामी सफल हुन सक्दैनौँ। यहाँनिर एउटा मैले एकजना व्यक्तिले भनेको भनाइ लेखेको छु, God prospers me not to raise my standard of living but to raise my standard of giving. Amen. परमेश्वरले हामीलाई अमेरिकामा ल्याउनु भएको छ, एकदमै ठुलो विकसित देशमा। डलर भनेको पैसा अलिकति ठुलै हुन्छ बाहिर। र परमेश्वरले हामीलाई हाम्रो लिभिङको स्ट्यान्डर्ड बढाउनु होइन, हामीले एकदम मजासँगले बसेर खाएर कुदाएर बस्नु होइन रहेछ, तर परमेश्वरले हाम्रो गिभिङ स्ट्यान्डर्ड बढाउनु ल्याउनु भएको रहेछ। त्यस कारणले हामीलाई थाहा छ वचन प्रेरित 20:35 लिनुभन्दा चाहिँ दिनु नै परमेश्वरले मन पराउनुहुन्छ। हाम्रो परमेश्वरले लिनुभन्दा चाहिँ दिनै मन पराउनुहुन्छ। रोमीको किताब 14 अध्यायको 12:14 लेखिएको छ, ब्लेस your enemies भनेको छ। हामीले त राम्रो गर्ने मान्छेलाई मात्रै आशिष दिनु होइन रहेछ, दुश्मनलाई पनि आशिष दिनु भनेको छ बाइबलले त। अनि लुका 12:48 हेऱ्यो भनेदेखि हाम्रो आशिषहरूलाई बाँड्नु भनेको छ, सेयर your blessing. अनि हामी त यस्तो जाति रहेछौँ जसले चाहिँ परमेश्वरलाई पनि पो आशिष दिनु पर्दो रहेछ। कसरी थाहा छ तपाईँहरूलाई? भजन सङ्ग्रह 103 को 1, 2, 3 भनेको छ, bless the Lord O my soul. Amen. हामीले चाहिँ परमेश्वरलाई पनि पो आशिष दिनु पर्दो रहेछ त, भनेपछि परमेश्वरलाई नै हाम्रो आशिषको आवश्यक पर्दो रहेछ, होइन? त्यसो होइन, आशिष भनेको यहाँ चाहिँ आराधनाको रूपमा, एडोरेसन, एडमाइरेसनको रूपमा प्रयोग गरिएको छ। तर हामी आशिष दिने जाति हौँ। अनि हामीलाई थाहा छ, पुरानो करारमा इजरायलको इतिहास हेऱ्यो भनेदेखि इजरायली धर्मगुरुले अनि पुजारीहरूले चाहिँ जहिले पनि आफ्नो जातिहरूलाई, सानोहरूलाई आशिष दिने गर्थ्यो। तपाईँहरू कतिजनालाई याद छ, गन्तीको किताब 6 अध्यायको 24 देखि 26 पदसम्मको वचन चाहिँ आफ्नो नानीहरूलाई, सन्तानहरूलाई आशिष दिने वचन हो। विशेष गरेर धर्मगुरुहरूले अनि पुजारीहरूले चाहिँ प्राय जस्तो हरेक बिहानी चाहिँ उनीहरूको धर्मशास्त्र पाठ गरेर चाहिँ आशिष दिने वचन हो। र परमेश्वरले सिकाउनु भएको छ इजरायलीहरूलाई पनि आशिष दिने जाति हुनु भनेर। पुरानो करारको व्यवस्था हामीले पढ्यौँ भने, नियम पढ्यो भनेदेखि तिमीहरूले 6 दिन काम गर्नु, 7 दिन काम नगर्नु, 7 दिन छोडिदिनु। तिमीहरूले 6 हप्ता काम गर्नु, 7 हप्ताको तिमीले तिमीहरूको उब्जनीहरू, तिमीहरूको आम्दानीहरू छोडिदिनु। तिमीहरूले 6 वर्ष काम गर्नु, 7 वर्षको तिमीहरूको खेतबारी उब्जनीहरू सबै कुरा छोडिदिनु। कसको लागि? टुराटुरीहरूको लागि, गरिबहरूको लागि, परदेशीहरूको लागि। परमेश्वरले जहिले पनि यस्ता व्यक्तिहरूको लागि वास्ता गर्नुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ इजरायलीहरूलाई परमेश्वरले त्यो सिकाउनु भयो, तिमीहरूले दिनुपर्छ। अनि हामी इसाईहरूलाई, हाम्रो इसाईहरूको निम्ति मात्रै होइन दिनु भन्ने कुरो। जब हामी मिसनको कुरा गर्छौँ, चर्चको लागि मात्र होइन, विश्वासीहरूको लागि मात्र होइन। सायद मिसन भन्ने शब्द चाहिँ हाम्रो सामाजिक, आर्थिक हुनसक्छ, राजनैतिक पनि, यी सबै क्षेत्रलाई चाहिँ हाम्रो मिसनले, हाम्रो दियाइले चाहिँ प्रभाव पार्नुपर्छ। मण्डलीको उद्देश्य चाहिँ साँच्चै नै सानो होइन होला। मण्डलीको उद्देश्य मण्डलीकै लागि, हामी भित्रै मात्रै सीमित हुनको लागि होइन होला। सायद यसले हाम्रो राष्ट्रलाई मात्रै नभएर सारा विश्वभरि अनि सारा विश्वको सोसियल, इकोनोमिक, मेबी पोलिटिकल सबै स्ट्यान्डर्डहरूलाई चाहिँ बढाउनुको लागि उत्कृष्ट स्तरमा पुर्याउनको निम्ति सायद परमेश्वरले मण्डलीलाई राख्नुभएको छ र मण्डलीको उद्देश्य र जिम्मेवारी त्यो हो। दोस्रो कुरा एजुकेसन, शिक्षा। यो मलाई लागेको कुरो मैले तपाईँहरूको माझमा भन्न चाहेको। हामीलाई थाहा छ एजुकेसन छैन भने स्टार्भेसन, पोभर्टी, डेथ हुन्छ। अनि यसलाई हामीले आत्मिक रूपमा पनि लिन सक्छौँ। जहाँ शिक्षा छैन त्यहाँ आत्मिक रूपमा पनि गरिबीपन, दरिद्रता, मृत्यु नै हुन्छ। यस कारणले शिक्षा चाहिँ सायद हामीलाई धेरै आवश्यक छ। हाम्रो नेपाली जगतलाई विश्वभरि प्रभुको वचन सुनाएर परमेश्वरको राज्य नेपाली जगतमा स्थापित गरेर अनि नेपाली जगतले पनि सारा विश्वलाई प्रभुको राज्यमा ल्याउने हो भनेदेखि सायद शिक्षालाई हामीले धेरै जोड दिनुपर्छ। र जब मैले यहाँ शिक्षा अनि तेस्रो पोइन्टमा मिडिया भनेको छु, सायद हामीले विचार गर्नुपर्ने कुरो अहिलेको हालमा चाहिँ एजुकेसन र मिडियालाई हामीले धेरै नै दिने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। शिक्षा जहाँ छैन, हामीलाई थाहा छ, शिक्षा छैन भने त्यसको स्थिति कस्तो हुन्छ, मानिसहरूको परिस्थिति कस्तो हुन्छ शिक्षा छैन भने। अनि जहाँ शिक्षा हुन्छ त्यो देशको, त्यो ठाउँको परिस्थिति, असल परिणाम कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तेस्रो कुरा मिडिया। मिडियाको बारेमा म भन्नुहोस् जान्दिनँ पनि, तर हामीलाई थाहा छ मिडिया भन्ने यस्तो कुरो हो, टेक्नोलोजीले बनाएको हो, जुन कुराले चाहिँ महासागरलाई पनि तरेर जानु सकेको छ अनि पहाडहरूलाई पनि तरेर जानु सकेको छ। र यस कारणले हामीले सायद मिडियालाई पनि एकदमै राम्रोसँग, हाम्रो यहाँनिर आदरणीय पास्टर दान हुनुहुन्छ अनि हाम्रो आदरणीय डाक्टर नारायण शर्मा हुनुहुन्छ, उहाँले उहिलेदेखि नै रेडियोहरू चलाएर आउनु भएको छ। अहिले हाम्रो यहाँ रेडियो डायस्पोरा नेपाली के भनेर उहाँहरूले चलाउनुहुन्छ। अनि सायद मलाई लाग्छ यो सबै कुराहरूले केही न केही परमेश्वरको राज्यको निम्ति यो नेपाली ग्लोबल मिसनको लागि काम गर्न सुरु गरिसकेको छ। अनि हामीले यो कुरालाई चाहिँ यसको महत्त्वलाई बुझेर चाहिँ सायद यसलाई कसरी दिने, कसरी बढाउने, मलाई लाग्छ हाम्रो एउटै पनि अमेरिकामा, अरू ठाउँ मलाई थाहा छैन, हाम्रो भिजुअलमा, टेलिभिजनमा एउटा भिजुअल कुनै पनि नेपाली गस्पल प्रोग्राम छैन। अनि के हामीले गर्न सक्दैनौँ, गर्न नसकेका हौँ, गर्न सक्ने मान्छे छैन? किन हो?
चौथो पोइन्टमा यो यहाँ हामीले सबैले जानेको कुरा र मैले अघि भनेको कुरा, फ्याक्ट, वास्तविकता के हो भनेदेखि नेपालीहरू संसारको जुनै पनि कुनामा पुगेको छ। अनि अर्को सत्यता के भने जहाँ नेपालीले कदम राखेको छ त्यहाँ उनीहरू ख्रिस्टको निम्ति गवाही बनेको छ। अनि जहाँ नेपाली पुगेको छ त्यहाँ उनीहरूले मण्डली स्थापित गरेको छ। अब यो मैले आफ्नै पोइन्टमा लेखेको छु, यो मेरो लेखाइहरू पनि ठिक छ कि छैन, मैले भन्नु खोजेको कुरा पनि राम्रो भएको छैन र चाहिँ मैले यो देखाउनु पनि म आफूलाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। स्ट्याटिस्टिक्स भनेर म तपाईँहरूको माझमा जस्ट उदाहरण मात्रै देखाउन खोजेको छु। तपाईँहरू कसैले पनि यो हिसाबहरू गरिसक्नु भएको होला, कसैले ठुलो कुरा पनि नहोला, तर मैले भन्नु खोजेको कुरा चाहिँ म अन्तिममा भन्दैछु। अमेरिकाको मात्रै कुरा गरौँ, अहिले हामी लगभग 150वटा मण्डलीहरू रहेछौँ। मैले धेरै पास्टर्स लिडर्सहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ उहाँहरूको राय बुझेर चाहिँ यो एउटा एस्टिमेसन मात्रै हो, यो करेक्ट नम्बर नहुन सक्छ। 150वटा मण्डली हामी अमेरिकामा रहेछौँ, यो नेपालीहरूको मात्रै मण्डली, नेपाली भाषीको मण्डली। अनि एभरेज मेम्बर चाहिँ 40 रहेछ। अगेन यो सबै मेरो मात्रै विचार होइन, मैले सबै यो सर्वे गरेर नै, एक प्रकारको सानो सर्वे गरेर नै राखेको हुँ। एभरेज मेम्बर 40 रहेछ। कुनै चर्चमा 25 पनि होला, कुनैमा 15-20 होला, कुनैमा 60 होला, कुनैमा 80 होला, कुनैमा 100 होला, कुनैमा 120 होला। मेरोमा मात्रै 200 जना विश्वासीहरू छ भनेपछि एभरेज मेम्बर 40 भन्दा केही पनि फरक नपर्ला। अनि मेम्बरको मात्रै कुरा गर्दाखेरि 150वटा चर्चमा 6000 विश्वासी भयो हामी अमेरिकामा। अनि एभरेज इम्प्लोइड चर्च मेम्बर 20 भनिदिउँ, 40मा 20 जनाले मात्रै काम गर्छ भनौँ, एभरेजको कुरा हो। कति मण्डलीमा 20 भन्दा धेरैले गर्छ, सायद मेरैमा 20 भन्दा धेरैले गर्छ, कतिमा थोरैले गर्छ। त्यस कारणले 20 एभरेजले काम गर्छ भने 150वटा चर्चमा चाहिँ 3000 इम्प्लोइड मेम्बर्स हुँदो रहेछ, 3000 विश्वासीहरूले काम गर्दो रहेछ अमेरिकामा। अनि एभरेज इन्कम कति हुन्छ त? एउटाको एभरेज इन्कम 800 लगाउँ, कम्तीमा कुनै मान्छेले 500 कमाउनु सक्छ महिनामा, कतिको 1200, 1500, तपाईँहरूको 2000सम्म नि होला। 800 लगायो भनेदेखि मेरो चर्चमा मात्रै 20 जनाले काम गर्यो भनेदेखि 16,000 हुँदो रहेछ उनीहरूको कमाइ। अनि एक वर्षमा चाहिँ 192,000, 1,92,000 हुँदो रहेछ एक वर्षमा। अब मुनि जाउँ, average income of members in 150 churches, यो एउटै चर्चको मात्रै कुरा भयो, तर 150वटा नेपालीहरूको, अमेरिकाको नेपालीहरूको चर्चमा 150वटा चर्चमा चाहिँ कति हुँदो रहेछ भने 150वटा चर्चलाई महिनामा चाहिँ एउटा चर्चमा 16,000 कमाइ हुँदो रहेछ भने यो त 2,400,000 भयो, त्यो पनि एक महिनाको 150वटा चर्चमा कमाइ। अनि 12 वर्षमा भयो, एक वर्षमा 28,800,000, सबै अमेरिकामा बस्ने विश्वासीहरूले कमाएको पैसा। अब प्रभुलाई 10% दियो भने, 10%को कुरा गरौँ, 10% एउटा चर्चमा, मेरो चर्चमा 20 जनाले काम गर्दा 800 उनीहरूको एभरेज इन्कम भयो भने $80 दिनुपर्छ 10%ले। त्यतिले दिँदाखेरि मेरो चर्चमा महिनामा 16,000 पैसा आउँदो रहेछ, हेर्नुहोस् है। अनि एक वर्षमा आउँदो रहेछ, सरी 16,000 भने मैले 1,600। अनि 12 महिनामा आयो 19,200, 19,200 मेरो मात्रै चर्चमा। भनेपछि अमेरिकाभरिको चर्चहरूमा चाहिँ कति हुँदो रहेछ एक महिनामा? 2,240,000 हुँदो रहेछ। 12 वर्षमा 2,880,000 हुँदो रहेछ। हो, 10% मात्रै दिँदा। यो चाहिँ मैले दिनुपर्छ भनेर चाहिँ यो मैले डक्ट्रिन सिकाउनु खोजेको होइन तपाईँहरूलाई, तर हामीले दियौँ भने के हुँदो रहेछ हेर्नुहोस् त। यो लास्ट नम्बर हेर्नुहोस् त, 150वटा चर्चले 10% दिँदाखेरि 2,888,000ले त हामी सारा संसारै कभर गर्न सक्छौँ। त्यस कारणले Nepali mission is successful if you learn to give and become a faithful giver. हामी नेपालीहरूले साँच्चै नै विश्वभरि हाम्रो नेपाली जातिहरूलाई बचाउन सक्छौँ। नेपाली मण्डलीहरू मिलेर सारा विश्वमा, अघि उहाँले भन्नुभयो पास्टर बाउले, मल्टाइकल्चरल के के हुन्छ, मल्टाइनेसनललाई पनि हामी जित्न सक्छौँ। आमेन। मैले उदाहरण मात्रै दिएको छु यहाँनिर, यो यसको बारेमा म केही जान्दिनँ, तल फुटनोट पनि मैले दिएको छु, मेरो आइडिया होइन, मैले भेटाएर ल्याएको। वान मिसन सोसाइटी भन्ने रहेछ अमेरिकामा, ग्रिनवुड इन्डियानामा। उसले के भन्दैछ, every 31 seconds on average someone comes to know the Lord through the ministries of One Mission Society. उनीहरूको वान मिसन सोसाइटी हो, उनीहरूको त्यो मिसन सेवकाईद्वारा चाहिँ हरेक 31 सेकेन्डमा एउटा मान्छे प्रभुमा आउँदो रहेछ। अनि 45वटा विभिन्न भाषामा संसारको विभिन्न विभिन्न देशहरूमा चाहिँ उनीहरूले सेवकाई गर्दो रहेछ वान मिसन सोसाइटीले। अनि उनीहरूको मिनिस्ट्रीमा कतिजना मेम्बर्सहरू रहेछ त? इन्डिजिनस को वर्कर्स भनेको चाहिँ त्यही ठाउँको पास्टर्स, लिडर्स, अगुवाहरू चाहिँ 14,000। जस्ट वान मिसन सोसाइटीको कुरा गर्दैछु म। अनि उनीहरूले एक वर्षमा कति मण्डलीहरू प्लान्ट गर्दो रहेछ? 6,000 चर्चेस। दोस्रो एचमा युनाइटेड वर्ल्ड मिसन भन्ने रहेछ। त्यसमा उनीहरूले कमसेकम 42वटा राष्ट्रहरूमा 350वटा मिसनरीहरूलाई पठाएर उनीहरूलाई सपोर्ट गर्ने काम गर्दो रहेछ। अनि अन्तिममा युनाइटेड मेथोडिस्ट चर्चको रहेछ, GBGM भन्दो रहेछ। उनीहरूले एकै महिनामा, यो 2013को हिसाब उनीहरूको, अनलाइन तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। उनीहरूले एक दिनमा आफ्टर thanks giving उनीहरूको यो के गिभिङ ट्युसडे अब्जर्भेन्स भन्छ अरे, उनीहरूको एक दिनको अनलाइन कलेक्सन हो एबाउट $6.5 मिलियन चाहिँ उनीहरूको डोनेसन भएको थियो अरे। भनेपछि साँच्चै हामी विश्वासीहरूले चाहिँ मिलेर चाहिँ हामी दिनुमा चाहिँ विश्वासयोग्य भयौँ भनेदेखि अनि प्रभुको वचनलाई साँच्चै बुझेर प्रभुको राज्यप्रति, ग्लोबल मिसनप्रति हामी साँच्चै गम्भीर भयौँ भनेदेखि हामीमा असम्भव केही पनि छैन रहेछ। अनि अन्तिममा म अन्त गर्दैछु दोस्रो कोरिन्थी 8:7लाई पढेर। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, जोसमा, हामीप्रतिको प्रेममा, सबै कुरामा तिमीहरू बढेर, इङ्ग्लिसबाट चाहिँ you have excelled in everything भन्दो रहेछ। सबै कुरामा एक्सेल भनेको चाहिँ के हो भने लिमिट भन्दा पनि बढी एक्सेल। अनि पावल प्रेरितले भन्दैछ, you got to excel in the grace of giving. Amen. सबै कुरामा बढ्यौ ठिकै छ, तर अन्तिममा पावलले विश्वासीहरूलाई आग्रह गर्दैछ कि तिमीहरू दिने कुरामा पनि एकदमै बढेर जानुपर्छ। विश्वासीहरूलाई दिने कुरामा पनि एकदमै बढेर जानुपर्छ। यहाँनिर चाहिँ ग्रेस अफ गिभिङ भन्ने शब्द मैले पाएँ, मलाई अलिकति अनौठो लाग्यो, किनभने ग्रेस अफ गिभिङ कसलाई भन्दैछ यहाँ? हामी ग्रेस भन्दाखेरि जहिले पनि परमेश्वर ग्रेस, परमेश्वरबाट आउने अनुग्रह भन्छौँ होइन, तर यहाँ ग्रेस अफ गिभिङ भनेपछि गिभरको बारेमा कुरा गर्दैछ। गिभर भनेको म, मैले दिएँ भने म, अनि मैले दिएँ भने मैले पनि अनुग्रह दिँदो रहेछु। आमेन। त्यस कारणले अन्तिममा एउटा स्टेटमेन्ट छ, सरी यो मैले टाइम हेर्नुको लागि राखेको थिएँ। अन्तिममा I should not live merely for the moment but for eternity. यहाँ चाहिँ उदाहरण मोसाको छ। मोसा राजदरबारमा हुर्के, राजदरबारमा बसे, सबै राजदरबार उसको लागि रेडी थियो। ऊ राजा मरेपछि राजा हुन सक्थ्यो, तर मोसाले त्यो सबै कुरालाई तिरस्कार गरे। प्रभुको कामको लागि, प्रभुको राज्यको लागि, आफ्नो जातिहरूको लागि सेवकाई गर्नको निम्ति, दुःख कष्ट भोग्नको निम्ति तयार भयो, किनभने उसले अनन्तको कुरालाई हेरेको थियो। आमेन। हामी क्षणिक कुरालाई, संसारिक कुरालाई नहेरौँ, तर अनन्तको कुरालाई हेरेर विश्वासयोग्य विश्वासीहरू बनाऊ। र हामी नेपालीहरूले हाम्रो पहिला नेपाली जगतमा, अनि हामी नेपालीले अरू जातिहरूलाई, अरू राष्ट्रहरूलाई पनि संसारभरि मिसनाइज गर्न सक्नेछौँ। परमेश्वरले आशिष दिउन्।